भगवानको नाम हेर्नुहोस् त, भक्त वत्सल। भगवान आफ्नो भक्तलाई नि आफ्नो छोराछोरी जस्तै प्रेम गर्नुहुन्छ, तर त्यो बच्चोले पनि आफ्नो आमा बाबालाई जसरी बोलाउँछ नि त्यसै गरी बार बार बोलाउनु पर्छ। अनि बल्ल भगवान पनि हतार हतार दौडेर आउनुहुन्छ कि सब काम छोडेर। भगवान त चाहनुहुन्छ कि मलाई कतिखेर मेरो सन्तानले बोलाउँछ, भगवानको इच्छा हुन्छ। हेर्नुहोस्, भगवानको भक्ति गर्छु, भगवानको कथामा आनन्द लिन्छु, मलाई खुब आनन्द लाग्छ भन्ने भक्त धेरै हुन्छन्। भगवानलाई सम्झिन्छु भन्ने भक्त पनि धेरै हुन्छन्। तर यस्तो बन्न सकौँ प्रभु, हजुरले मलाई पनि कहिलेकाहीँ स्मरण गर्नुहोस्, त्यस्तो भक्त बन्न सकौँ भगवानलाई भन्नु। यस्तो पशुपतिनाथको दरबारमा बसेर कथा सुन्न पाउनु भएको छ। पूर्व मेचीदेखि पश्चिम महाकालीका भक्तजनहरू मिश्रित भएर आउनु भएको छ। सबैजना एकै ठाउँबाट हुनुहुन्न, अलग अलग स्थानबाट हुनुहुन्छ। तर हेर्नुहोस् त, कहाँ जन्मिएर कहाँ पुग्नुभयो, तर पशुपतिनाथको दरबारमा कथा सुन्न पाइयो हो कि होइन? यो सौभाग्य हो नि। भोले बाबाले हामीलाई यो सौभाग्य, अवसर, आशीर्वाद, कृपा दिनुभयो। एकपटक भन्नु हर हर महादेव।
हर हर महादेव।
पशुपतिनाथ भगवानको म थोरै बयान गर्छु है। पशुपति नाम कसरी रह्यो? भगवान भोलेनाथ जहाँ आज हजुरहरू दर्शन गर्दै हुनुहुन्छ त्यो स्थान कोही सामान्य स्थान होइन। यो नेपाल भूमि बाबा पशुपतिनाथको यो पाशुपत क्षेत्र, यो स्थान कोही सामान्य स्थान होइन। न त धेरै ग्रन्थमा धेरै प्रकारले वर्णन गरिएको छ। कहीँ कहीँ मैले पढ्न पाएको छु, यो त्यो स्थान हो जहाँ ऋषिहरूले आएर तपस्या गर्नुभयो र एक गाई गौमाता आएर प्रतिदिन एक स्थानमा आफै दुधले अभिषेक गर्थिन्। दुधले अभिषेक गरेको ऋषिगणहरूले देख्नुभयो, ग्वालबालहरूले देखे, प्रतिदिन गौमाता यहाँ आएर किन अभिषेक गर्नुहुन्छ त? त्यो भूमिलाई जब सबैले उत्खनन गर्न लागे, हेर्न लागे, के त पक्कै छ यहाँ भनेर हेर्दा साक्षात बाबा पशुपतिनाथको दिव्य स्वरूप पञ्चमुखमा हामीले दर्शन गर्न पायौँ। त्यही स्थान पशुपतिनाथको मन्दिर बन्यो। र भगवान भोलेनाथको नाम किन पशुपति भयो? कि हामी मनुष्यको मन यस्तो छ, पशु जस्तो छ, हाम्रो बुद्धि पनि कहिले पशु जस्तो भइदिन्छ। यो मन, यो बुद्धि कहिले जानेर अन्जान गलत गरिरहेको छ, कहिले मन नराम्रो कुलतमा फसिरहेको छ, कहिले दोस्रोको नराम्रो सोचिरहेको छ, कहिले मुखले गाली गलौज निकालिरहेको छ, कहिले पान गर्ने कुरा खाइदिन्छ, कहिले नखाने हुने कुरा पनि खाइदिन्छ। यो पावन भूमि जहाँ हामी बसिरहेका छौँ, उनै पति जो हुनुहुन्छ यस्तो पशु जस्तो मन भएको व्यक्तिलाई पनि पावन बनाउन सक्ने कोही सर्वस्व पति छ भने त्यो पशुपतिनाथ हुनुहुन्छ, जसले अन्तिम चरणमा पनि पापीभन्दा पापी, पतितभन्दा पतितको पनि मृत्यु भएर उनै देवाधिदेव महादेवको शरणमा उसको शरीरको अन्तिम संस्कार हुन्छ भने उसलाई भगवान पशुपतिनाथले आफ्नो चरणमा स्थान दिनुहुन्छ। यो पावन क्षेत्र हो। यहाँ बग्दै गरेकी बागमतीमा ऋषिगणहरू तपस्या गर्न आउँछन्, ऋषिगणहरू यहाँ स्नान गर्न आउँछन् यो भूमिमा, देवताहरू फुल वर्षाउँछन् यो भूमिमा। भगवान पशुपतिनाथको त्यो दिव्य ज्योतिर्मय जो ज्योतिर्लिङ्ग छ, यो पारसमणिले बनेको छ भनिएको छ। पारसमणि भनेको कस्तो? जहाँ फलामलाई स्पर्श गर्यो भने पनि सुन बन्दछ। अनि हामी जस्तो पतितले पनि भगवानको नेत्रद्वारा स्पर्श गर्दा मात्र पनि हाम्रो सब पापहरू छुट्दछ र हामीलाई पनि त्यो कञ्चन बनाइदिनुहुन्छ, भगवानले पवित्र बनाइदिनुहुन्छ। भोले बाबाको आत्मा कहाँ बस्दछ? यही पशुपतिनाथमा बस्दछ। हजुर, एक पटकको दर्शन मात्रले पनि बाह्रै ज्योतिर्लिङ्गको दर्शनको फल प्राप्त हुँदछ। केदारनाथको शिर भगवान भोलेनाथ जो यस पावन भूमिमा हामी बसेर भगवानको कथा सुन्न पाएका छौँ, देव महादेवको गुणगान गर्न पाएका छौँ, बागमती मातालाई स्पर्श गरेर बग्दै गरेको वायुलाई हामीले श्वास लिन पाएका छौँ, माता गुजेश्वरीको चरणबिन्दबाट बग्दै गरेको हावाले स्पर्श गर्न पाएका छौँ। यो हेर्नुहोस् त, योभन्दा ठुलोहरू के हुन्छ हाम्रो सौभाग्य। जो साक्षात शक्तिपीठ छ, परम्बा भगवती जगत जननी आमा सती माताका शरीरहरू जब गलित भएर अङ्गहरू झर्न लागे, त्यति बेला यो पावन भूमि जहाँ भगवान भोले बाबा हिँड्दै गर्दा यो ठाउँमा गुजद्वार पतन भयो र जहाँ गुजेश्वरी माता प्रकट हुनुभयो, जो शक्तिपीठको रूपमा हामीले मन्दिर बनाइरहनु परेको छैन। आज नेपाल आमा यति धनी छिन्, प्रकृतिकी धनी, ती शक्तिपीठहरू भगवान आफै उत्पत्ति हुनुभएको यो पावन क्षेत्र हो, जहाँ भगवान शङ्कर पशुपतिनाथको रूपमा, माता गौरी गुजेश्वरीको रूपमा विराजमान हुनुहुन्छ। यस्तो स्थान जहाँ भगवान गौरी शङ्करलाई एकै ठाउँमा दर्शन गर्न पाइन्छ। बोल्नुहोस् देवादिदेव महादेवको,
जय हो,
पशुपतिनाथ भगवानको, गुजेश्वरी मैयाको, आजको आनन्दको।
जय जय हो, जय हो। जय हो।
त यस्तो पावन क्षेत्र जहाँ आज सङ्कट मोचन विराट ज्ञान महायज्ञ भएको छ। आज यहाँ भगवान भोलेनाथकै एक अंश हो जसको नाम हो हनुमानजी महाराज। भोलेनाथकै स्वरूप जो हनुमानजी बनेर आउनुभयो, श्री शिव महापुराणमा छ, भगवान शङ्करकै स्वरूप हनुमानजी महाराज यो धराधाममा हुनुहुन्छ, जो आज यो कठिन कलिकालमा पनि हुनुहुन्छ र उनै सङ्कट हरण गर्नेवाला भगवान जसलाई हामी स्मरण गर्छौँ, उनै हनुमानजी महाराज जो उनै भगवान भोलेनाथ स्वरूप जसको ध्यान गर्दै यत्रो विशाल कर्मको आयोजन भएको छ। आज यो सुन्दर कथाको आनन्द लिने अवसर मिलेको छ। धेरै धेरै भक्त हुनुहुन्छ, तीजको अवसर छ। यस्तो समय फेरि आउँछ आउँदैन थाहा छैन। जीवनमा यो पटक आएको छ, सबैजना सम्मिलित हुनुहोला, सबैजना जोडिनुहोला, कोही नछुट्नुहोला। यसपालि तीज चाहिँ पशुपतिमा जाने हो, भजनमा आनन्द लिने हो, कथा सुन्ने हो। यही मनमा भाव राखेर सबलाई खबर गर्नुहोला, आफन्त इष्टमित्र सब छर छिमेकी सबलाई भन्नुहोला। ल आउनुहोस्, अब यो सुन्दर कथाको आनन्दमा थोरै अवगाहन गरौँ जो हिजो हामीले श्रवण गऱ्यौँ। श्री सुखदेवजीलाई खुब प्रणाम गर्नुभयो, वन्दन गर्नुहुन्छ। जो सुखदेव स्वामी जन्म लिनासाथ वन प्रस्थान गर्नुभयो। एउटा ऐतिहासिक कथा पनि छ, सुखदेवजीको जन्म कसरी भयो रे। त्यो ऐतिहासिक कथा के छ भने, एकपटक भगवान भोलेनाथ र माता गौरी बडो प्रेम स्वरूप मानिनुहुन्छ। यो संसारमा यस्तो प्रेम जसको कुनै सीमा छैन। त्यही भएर त आमाहरूले व्रत राख्नुहुन्छ, मलाई शङ्करजी जस्तो पति प्राप्त होस्। हर स्त्रीको चाहना छ, किन भोले बाबा जस्तो पति मिलोस्। व्रत राख्नुहुन्छ, पानी पनि नपिकन। अब पर्सि हरितालिका तीज आउँदैछ, पानी नपिकन व्रत राख्नुहुन्छ। किन? किन राम जस्तो पति भन्नु भएन? किन नारायण जस्तो पति भन्नु भएन? किन कृष्ण जस्तो पति भन्नु भएन? किन भोलेनाथ जस्तो पति हामीलाई मिलोस् भन्नुहुन्छ? थाहा छ? भगवान भोलेनाथ जसले आफ्नो पत्नीलाई काखमा राख्नुहुन्छ। हजुर, भगवानले भन्नु न, उसले त्यसले मलाई के भन्छ, त्यसले मलाई के भन्ला। पत्नीलाई सम्मान। भोलेनाथ आफ्नी पत्नी जो अर्धाङ्गिनी काखमा स्थान दिनुहुन्छ, त्यसमा पनि उनै सती जसले यज्ञ कुण्डमा प्राण छोड्नु पनि हजुर, तबसम्म भोले बाबा पर्खेर बस्नुभयो जब सती माता पार्वती भनेर यो धरामा आउनुभयो। भोलेनाथले चाहेको भए त अर्को पनि त विवाह हुन्थ्यो नि, हुँदैन थियो हजुर?
हुन्थ्यो, सम्भव थियो, तर भोले बाबाले गर्नु भएन। पत्नी व्रता भगवान रामले पनि निभाउनु भएको छ। सीता मातालाई वचन दिनुभएको थियो कि हे सीता, हाम्रो कुलमा 1 2 3 4 5 अनेक विवाह गर्ने चलन छ, तर तिमीलाई म वचन दिन्छु, म एक भन्दा दोस्रो विवाह गर्दिन। भगवान शंकरजी आज भगवान भोलेनाथ जसले आफ्नी मृत पत्नीको लासलाई शरीरमा काँधमा बोकेर पृथ्वी भ्रमणमा निस्किनुभयो र उनै सतीपछि पार्वती बनेर आएपछि बल्ल फेरि पत्नी स्वरूप स्वीकार गर्नुभयो। यस्तो प्रेम त त्यही प्रेमको मानिनुहुन्छ भगवान शंकर। त यहाँ एकपटक के भएछ, नारदजीले सोच्नु भएछ दुई पति पत्नी बिचमा म झगडा लगाएर हेर्नु पर्यो। हेर्नुहोस् है, पति पत्नी बिचमा झगडा लगाएर हेर्नु पर्यो भन्ने सोच्नु भएछ कि नारदजीले। तब एक दिन जानुभएछ दरबारमा, कैलाश पर्वतमा। भोले बाबा कहीँ बाहिर जानुभएको बेला परेको थियो। माता गौरी समक्ष गएर श्री नारदजीले प्रणाम गर्दै भन्नुभयो, म भोलेनाथलाई भेट्न भनेर आएकोमा। माता गौरी भन्नुहुन्छ, अहिले त भिक्षाटनलाई बाहिर जानुभएको छ, केही काम छ भने मलाई भन्नुहोस्। आजसम्म भोलेनाथले मलाई केही पनि छुपाउनु भएको छैन, केही पनि लुकाउनु भएको छैन। तब नारदजी के भन्नुहुन्छ, होइन होइन, त्यस्तो त हुनै सक्दैन, किनकि पुरुषले कुनै न कुनै कुरा आफ्नी पत्नीसँग छुपाएकै हुन्छ अरे। हो त बुवा, हो त? आमाहरूको भरे घरमा गएर क्लास लाग्छ होला है, गएर पतिदेवलाई सोध्ने, राधे राधे भनिदिनु। अब कुनै न कुनै कुरा छुपाएकै हुन्छ, त्यही भएर हेर्नुहोस् म कुरा गर्छु त भोलेनाथसँगै, तपाईँसँग गर्दिनँ भन्नुभयो। तब माता गौरी भन्नुहुन्छ, यस्तो त हुनै सक्दैन, आजसम्म भोलेनाथले मलाई नभनेको त केही पनि छैन, जति छ सबै कुरा मलाई थाहा छ, ल भन्नुहोस् के समाचार छ, म पुर्याउँछु, ल भन्नुहोस्। नारदजीले अब विचार गर्नुभयो, यही मौका हो, अब झगडा लगाउने बेला भयो। तब उहाँले के भन्नुभयो, त्यसो भए माता, भोलेनाथले गलामा लगाएको मुण्डमाला कसको प्रश्न गर्नुभयो। त गलामा लगाएको खप्परको जो माला छ, मुण्डमाला छ, त्यो चाहिँ कसको हो त? अब यो कुरा त गौरी मातालाई थाहा छैन। त गौरी माता अब नारदजीलाई भन्नुहुन्छ, यो त मलाई कहिल्यै भोलेनाथले भन्नु भएन। त नारदजी भन्नुहुन्छ, त्यही भएर त भनेको, पुरुषले लुकाउँछन् के कुराहरू, भन्दै भन्दैनन्। यति भनेपछि गौरी मातालाई अब आयो क्रोध, ए मसँग कुरा लुकाउने। अब हेर्नुहोस्, नेगेटिभ मनमा आएपछि मान्छेको कस्तो हुन्छ, अब आएको आइ गर्छ, त्यो राम्रो त आउँदै आउँदैन, एकचोटि घुसेपछि अब सुरु भयो। अब माता गौरीले मनमा लाग्यो, ओहो मसँग कुरा छुपाउने, गएर कोप भवनमा गएर बस्नुभएछ रिसाएर। अब भोलेनाथ आउनुभयो, भोलेनाथले सधैँ आरतीको थाली लिएर आउने गौरी आज त अँध्यारो छ, कोही आउँदैन, के भएछ आज? देवी भन्दै भित्र पस्नुभयो, कोही छैन, सुनसान छ। खोज्दै खोज्दै जानुभयो, कोप भवनमा रिसाएर बसेकी छन् देवी। गएर सोध्नुभयो, गौरी के भयो तिमीलाई? अब माताको उत्तरै आउँदैन, बोल्दै बोल्नुहुन्न। भगवान भोलेनाथ अब बहाना खोज्दै हुनुहुन्छ, आज गणेश कता गएछन्, कार्तिके कता गएछन् भन्दै हुनुहुन्छ। अब माताजीको उत्तर के छ, सबै मैले ठेक्का लिएको छु। पत्नीको उत्तर यस्तो आउन थाल्यो भने सम्झिनु आज केही त भएको छ गडबडी। तब भोलेनाथले प्रश्न गर्नुभयो, के भयो आज, किन यसरी रिसाएर बसेको भनेर सोद्धा माता गौरी भन्नुहुन्छ, भोलेनाथ हजुरले सबै कुरा सुनाउनुहुन्छ, मलाई भन्नुहुन्छ भन्ने लाग्थ्यो, तर होइन रहेछ, म त गलत रहेछु। हजुरको यो गलामा लगाएको मुण्डमाला कसको लु मलाई बताउनुहोस्।
अब भोले बाबा भन्नुहुन्छ, छोडो न यो कुरा, अहिले भोजन गरौँ, अहिले भोजनको समय छ, भोक लागेको छ, पछि गरौँला यो कुरा। माता गौरी भन्नुहुन्छ, आज भोजन बनेको छैन, जबसम्म यो प्रश्नको उत्तर आउँदैन तबसम्म भोजन बन्दैन यो घरमा। त्यसो भए ल सुन, यो गलामा लगाएको जो मुण्डमाला छ यो तिम्रै शिर हो भन्नुभयो। अब माता प्रश्न गर्नुहुन्छ, लौ यो कसरी सम्भव भयो? भगवानले भन्नुभयो, तिम्रो जन्म मृत्यु भयो, त्यो मुण्ड जो खप्पर छ त्यसलाई मैले गलामा धारण गरेँ, त म चाहिँ जन्मेर मरेर फेरि जन्मेर यत्रो भइसकेँ, हजुर जहिले जस्ताको तस्तै, कसरी सम्भव भयो यो प्रश्न गर्नुभयो। त भोलेनाथ भन्नुहुन्छ, मैले अमर कथा सुनेको छु, त त्यो अमर कथा मलाई पनि त सुनाइदिनुहोस्। त्यसो भए ल जाउँ, कहाँ? अमरनाथमा लिएर जानुभयो। अमरनाथमा विशाल वन छ माथि, त्यो वनमा गएर त्रिशूल डमरूलाई आदेश दिनुभयो, अब म गौरीलाई अमर कथा सुनाउँदैछु, यो कथा जसले सुन्छ त्यो अमर हुन्छ, त्यही भएर कसैले पनि यो कथा नसुनोस्। त्रिशूल डमरूलाई आदेश दिनुभयो, भन्नुभयो सबै चराचुरुङ्गी जीव जन्तु सबलाई यहाँबाट भगाऊ। डमरू त्रिशूल गएर सब चराचुरुङ्गी जीव जन्तु सबलाई त भगाए, तर जुन वृक्षमा शङ्करजी बसेर कथा सुनाउन लाग्नुभयो त्यो वृक्षको माथि एउटा सुक, सुक भनेको सुगा, सुगाले फुल पारेको रहेछ। अब त्यो फुल पारेको फुल त उड्न सकेन, भाग्न पनि सकेन, पक्षी त उडिगयो, त्यो फुल चाहिँ त्यही माथि रहेछ। अब भोले बाबा कथा सुनाउन बस्नुभयो, माता गौरीलाई भन्नुभएछ, देवी म त कथा सुनाउने बेलामा आँखा बन्द गरेर सुनाउँछु है, किनकि आँखा खोल्यो भने फेरि बाहिरको यो रङ्गीन संसारले कहाँ कहाँ बाधा हुन सक्छ, अनि म चाहिँ कथा सुनाउँदै जान्छु, तिमी चाहिँ हुँ स्वामी हुँ स्वामी भनेर हुङ्कार लाउनु नि, फेरि मैले कसरी थाहा पाउने तिमीले कथा सुन्दैछौ कि छैनौ भनेर भन्नुभएछ। भन्नु त हर हर महादेव। तब माता गौरीले हुन्छ स्वामी भन्नुभयो, बस्नुभयो कथा सुन्नलाई। भोले बाबा कथा सुनाउन लाग्नुभयो। सुरु मात्रै गर्नुभएको थियो, त्यो अघि माथि वृक्षमा बसेको फुल जो थियो त्यो फुटेर सुन्दर सुगा प्रकट भयो। अब त्यो सुगाले सबै अमर कथा सुन्न लाग्यो। यता माता पार्वती समाधिमा लीन हुनुभयो, कथा सुन्दा सुन्दै समाधि लाग्यो। अब माताले हुँ स्वामी हुँ स्वामी भन्दा भन्दै बन्द भयो, उता सुगाले हुँ स्वामी भन्न थाल्यो। अब देवीजी ध्यानमा लीन हुनुहुन्छ, त मैले त कमसेकम बोलिदिउँ भनेर सुगाले बोल्न लाग्यो। तब कथा पूर्ण भएपछि भोले बाबा यसो नेत्र खोलेर हेर्नुहुन्छ त माता गौरी त समाधिमा लीन हुनुहुन्छ। तब अहिलेसम्म हुङ्कार कसले लगायो? यत्र तत्र हेर्नुहुन्छ त वृक्षमाथि सानो बचेरो सुँगा बसेको छ। यसले त अमर कथा सुनेछ, लौ यसलाई दण्ड दिन्छु भनेर हातमा त्रिशूल बोकेर भोले बाबा पछि पछि दौडिनुभयो। सुँगा अघि अघि, भोले बाबा पछि पछि, आज तँलाई म छोड्दिनँ भनेर भोले बाबा डमरू बजाउँदै त्रिशूल लिएर दौडिनुभयो। यता त्यो सानो सुक गएर वेद व्यासजीकी पत्नीको मुखबाट प्रवेश गरेर गर्भमा गएर बसिदिए। भोले बाबा एक वर्ष पर्खेर बस्नुभयो, जन्मिएपछि भए पनि मार्छु यसलाई म। तर व्यासजी भन्नुहुन्छ, स्वामी जसले अमर कथा सुनेको छ त्यो मर्नेवाला छैन, त्यही भएर छोडिदिनुहोस् यसलाई भनेपछि भोलेनाथ फिर्ता जानुभयो। एक वर्ष बित्यो, 2 वर्ष बित्यो, 3 वर्ष बित्यो, गर्दा गर्दै 12 वर्षमा किन गर्भबाट जन्मिन आउनै निस्किनै मान्नु भएन? किन? किनकि अमर कथा सुनिसक्नु भएको छ। यो संसारमा सुख कसैलाई छैन, यहाँ आएपछि दुःख छ, यहाँ आएपछि कष्ट छ।
यहाँ सबैलाई हाँसो हाँसो मिल्दैन, कहिलेकाहीँ रुनु पनि पर्छ। अझ भनौँ त रुनु धेरै पर्छ, हाँसो कम मिल्छ। त यहाँ दुःख छ, कष्ट छ, अब के गरौँ, जान मन छैन, तर पनि तिमीले जन्म लिनुपर्छ, तिमी जगतको कल्याणको लागि हो भन्ने थाहा पाएपछि बल्ल सुखदेवजी जन्म लिनुभयो। जन्म लिएर जङ्गलतर्फ प्रस्थान गर्नुभयो, एकचोटि पनि फर्केर घरतर्फ हेर्नु भएन। यस्ता सुखदेव स्वामीलाई बार बार नमन गर्नुहुन्छ। बोल्नु सुखदेवजी महाराजको
जय
जय हो।
त यसरी सुखदेवजी बार बार वन्दन गर्नुहुन्छ। सुखदेवजीलाई यसरी नमन गरिएको छ, जसको यज्ञोपवीत पनि नभइकन आज वन प्रस्थान गर्ने महापुरुष जो जगतको कल्याणको लागि आउनु भएको छ, सुखदेवजीलाई बार बार हामी पनि नमन गर्छौँ, हामी पनि वन्दन गर्छौँ। बोल्नु सुखदेव स्वामीको।
जय हो।
जय।
त यस्तो कथा जुन कथाको अब प्रारम्भ हुँदैछ, अब हामी पनि प्रारम्भमै छौँ। आउनुहोस् अब हामी पनि हे विघ्नहर्ता गणेशजी महाराज, हजुरको आगमन रहोस्, हाम्रो कथाको यो दिव्य कथाको पण्डालमा हजुर आउनुहोस्, कुनै पनि विघ्नलाई हरण गर्नुहोस्, हामी सबैलाई रिद्धि र सिद्धि प्रदान गर्नुहोस्। यो धरामा हामी सबैलाई, हरेक मनुष्यलाई यो धरतीमा पनि सुख चाहिएको छ, परलोकको पनि मोक्ष चाहिएको छ। सबलाई भगवानको चरण अन्तिम शरणमा भए पनि प्राप्त होस् भन्ने छ। त्यही मनोकांक्षा पुरा होस् हे लम्बोदर प्रभु भनेर हामी गणेशजीको ध्यान गर्छौँ। अनि सबको लेखाजोखा हुन्छ हजुर। त्यो कर्मको फल यहाँबाट भागेर चाहिँ म अमेरिका पुग्छु, मैले भोग्नु पर्दैन भन्नुभयो भने हुँदै होइन, गलत होइन। त्यहाँबाट पनि म समुद्र मुनि गएर बस्छु भन्नुहुन्छ भने पनि गलत। कर्मको फल जहाँ गए पनि भोग्नै पर्छ। भगवानले नि, मैले कहीँ पढ्न पाएको थिएँ कि बडो सुन्दर भाव छ एउटा, राधे राधे भन्नुहोला। जब भगवान श्री कृष्ण 14 वर्षपछि आएर आफ्नो देवकी माता र वसुदेवजीलाई कारागारबाट मुक्त गर्नुभयो, जेलबाट मुक्त गर्नुभयो, तब देवकी माताले प्रश्न गर्नुभएछ, पुत्र तिमी त भगवान हो त, साक्षात भगवान, साक्षात नारायण भएर पनि 14 वर्ष लाग्यो हामीलाई कारागारबाट निकाल्न, यत्तिका वर्ष लाग्यो, 14 वर्षमा तिमी बल्ल आएर हामीलाई निकाल्यौ, किन किन बाबु यति ढिलो किन गर्यौ? तब भगवानले भन्नुभयो, माता पूर्व जन्ममा तपाईले मलाई 14 वर्ष वनवास पठाएको होइन, त्यही भएर यो पटक तपाईलाई मैले 14 वर्ष कारागारमा बस्नु पर्यो। हजुर अरू कोही होइन, माता कैकेयी हुनुहुन्छ। अनि म कैकेयी हो भने कौशल्या चाहिँ को हो त? कहाँ छिन् कौशल्या? त्यो कौशल्या यशोदा माता हुन्, जसको वात्सल्यतालाई तपाईँले टाढा बनाइदिनु भएको थियो नि। त्यो 14 वर्षको प्रेम दिन म 14 वर्ष त्यहाँ रहेँ। जो छुटेको प्रेम थियो नि, आमा र बच्चाको छुटाइ, त्यो त्यहाँ भयो। हेर्नुहोस्, यो संसारमा सबैभन्दा ठुलो पापी व्यक्ति त्यही हुन्छ अरे जो आमा र सन्तानलाई छुटाउँछ। त्यो सबैभन्दा ठुलो नराम्रो कर्म हो भनेको छ है, नराम्रो काम हो रे। त्यही भएर कहिले पनि आमा र सन्तानलाई कहिले नछुटाउनु है, त्यो नराम्रो कार्यमा गनिन्छ। त यहाँ यस प्रकारले कर्मको फल त सबैले भोग्नु पर्दो रहेछ होइन, भोग्न पर्यो नि। यो धरतीमा आएपछि हर व्यक्तिले भोग्न पर्छ हजुर। अनि हामी सामान्य मनुष्य हौँ, हामीलाई पनि कर्मको फलले छोड्दैन, जहाँ गए पनि भोग्नै पर्छ। त्यही भएर कर्म चाहिँ सत्कर्म गर्ने प्रयास गर्नुहोला। श्री हरि भगवानको आजको आनन्दको
जय हो। जय हो।
जय हो।
अगाडि प्रसङ्ग बडो सुन्दर छ। यो कथा नैमिषारण्य जस्तो पावन तीर्थस्थलमा हुँदैछ रे, र त्यो तीर्थस्थलमा 88,000 ऋषिहरू बस्नु भएको छ।
र शौनक ऋषि अग्रभागमा हुनुहुन्छ। सूतजी महाराज कथा सुनाउन बस्नु भएको छ रे। नैमिष सूतमासीन मभिवाद्य महामतिं कथामृतरसास्वाद कुशल शौनको ब्रवीत्। कस्तो सुन्दर भाव छ हेर्नुहोस् त। यस्तो तीर्थ हो रे जहाँ तीर्थवर नैमिष विख्याता अति पुनित साधक सिद्धिदाता। जहाँ यस्तो तीर्थस्थल जहाँ कलियुगले स्पर्श गर्न सक्दैन रे, नैमिषारण्य क्षेत्र। कोही कोही जानु भएको छ? जानु भएको छ कोही? हेरौँ न ल त, हात उठाउनु त, को को जानुभएको रहेछ नैमिषारण्य क्षेत्र? 10, 20, 50 जना त पुग्नु भएको रहेछ है। राधे राधे भन्नु। जसलाई चक्र तीर्थ पनि भनिन्छ, जहाँ भगवान नारायणको चक्र आएर विसर्जित भएको ठाउँ हो नैमिषारण्य क्षेत्र, जहाँ कलियुगले स्पर्श गर्न सक्दैन भनिएको छ। यस्तो पावन स्थानमा सबै तीर्थहरूमा श्रेष्ठ मानिने नैमिषारण्य क्षेत्रमा आज 88,000 ऋषि हुनुहुन्छ। सूतजी कथा सुनाउँदै हुनुहुन्छ। तब सबले सम्मान गर्छन्, सोध्नुहुन्छ कस्तो प्रकारको कथा सुनाऊ सूतजी महाराजले। तब शौनक मुनि भन्नुहुन्छ, हजुर हामीलाई यस्तो ज्ञान रूपी प्रकाश दिनुहोस् कि हाम्रो जीवन धन्य बनोस्। अज्ञान ध्वान्त विध्वंस कोटि सूर्य समाप्रभ सूताख्याहि कथा सारम मम कर्ण रसायनम। बडो प्रेमले भन्नुभयो, यो अज्ञानता रूपी जो कालो अध्यारो छ नि, त्यसलाई ज्ञान रूपी प्रकाशले मेटाइदिनुहोस् न गुरुदेव भन्नुभयो। गुरुको अर्थ नै त्यही हो नि हजुर। गु भनेको अन्धकार, रु भनेको उज्यालोतर्फ। जसले हजुरलाई अँध्यारोबाट उज्यालोतर्फ लिएर जानुहुन्छ उहाँ हो गुरु। जसले भगवानसँग जोडाइदिनुहुन्छ, जसले जीवनको तत्त्व सारलाई बोध गराइदिनुहुन्छ उहाँ हो गुरु। र आज यहाँ सूतजीलाई गुरुदेवको रूपमा नमन गर्दै भन्नुहुन्छ, त्यो हजुरभित्र करोडौँ करोड सूर्यको ज्योति स्वरूप ज्ञान भरिएको छ नि, त्यो ज्ञानलाई हाम्रो कर्णरूपी दुना, मम कर्ण रसायनम, हाम्रो यो कर्णरूपी दुनाबाट पिलाइदिनुहोस्, रसै रसमय बनाइदिनुहोस् गुरुदेव भन्नुभयो। हेर्नुहोस् त, पहिला पहिला कथा सुन्न पहिले भक्तहरू आएर पहिला बसिसक्थे, सबै टनाटन भइसक्थ्यो, बल्ल गुरु आउनुहुन्थ्यो। अहिले ठिक उल्टो छ, पहिले गुरु आउनुहुन्छ, पछि बिस्तारै है गुरु आएपछि जाने हो भन्दै भक्त बल्ल बल्ल आउनुहुन्छ। राधे राधे भन्दिनँ। यहाँ सब आएर बसेपछि सूतजी आएर बस्नुभयो। अब कथा सुनाउन लाग्नुभयो। कथा कस्तो छ? हरि अनन्त, हरि कथा अनन्त। भगवान अनन्त हुनुहुन्छ, भगवानको कथा त झन् धेरै अनन्त, अनन्त सागर हो, समुद्र। त समुद्रको गहिराई कति धेरै छ, त कथा त सुनाएरै सकिँदैन। त के गर्ने, कस्तो कथा सुनाउने? काल व्याल मुख ग्रास त्रास निर्नाश हेतवे श्रीमद्भागवतं शास्त्रं कलोकीरेण भाषितम्। मान्छे सँगसँगै हिँड्छ रे काल, हजुर सँगसँगै जान्छ रे, जहाँ जानुहुन्छ हजुरसँगै उभिएको छ, हजुरको साथमै छ रे काल। हेर्नुहोस्, काल भनेको को हो? समय। राधे राधे भन्नु, फेरि डराउनु होला, फेरि काल छ सँगै छ भनेर डर लाग्ला अहिले। काल भनेको समय। अब समयलाई हजुर बाँध्न सक्नुहुन्छ? हजुर सकिन्छ?
अलि बोलिदिनुहोस् न कथामा, सकिन्छ? सकिँदैन। आजको दिन गयो, अब भोलिको दिन पनि आउला, भोलि पनि गइहाल्छ झट्टै, अनि फेरि यो जीवनमा कहिले यो दिन आउँदैन। हेर्नुहोस् है, यही त हो काल। सकिँदैछ सकिँदैछ हाम्रो जीवनको यो धरतीमा बस्ने दिन पनि सकिँदैछ। जति जति उमेर बढ्दैछ त्यति त्यति दिन घट्दैछ। यो धरतीमा बस्ने समय सकिँदैछ, प्रतिदिन घट्दैछ हाम्रो। हेर्नुहोस् त। र त्यो काल हामी सँगसँगै जो छ त्यसले एक दिन हामीलाई एक गाँस बनाएर कप्पै टिपेर खाइदिन्छ, अर्थात् हाम्रो मृत्यु हुन्छ। यो कुरा सत्य हो, मृत्यु सत्य छ, तर पनि मान्छे डराउँछ, डराउँछ मान्छे। तब यहाँ त्यो मृत्युको दिन आउँदा पनि भय नहुने, डर नलाग्ने यस्तो कथा सुनाउँछु, जुन कथा श्रीमद् भागवतम शास्त्रम, त्यो श्रीमद् भागवत रूपी गङ्गालाई बगाउँछु है भन्नुभयो। कसले? सूतजी महाराजले। र यस्तो कथा जुन कथा कृष्ण कथाको रूपमा मानिन्छ, जुन कथा भगवानको दिव्य स्वरूप मानिन्छ, जो वाङ्मय प्रतिमूर्ति मानिन्छ, जसले यो मोहरूपी संसार, जुन संसारमा हामीलाई एउटा यस्तो खालको पट्टी लागेको छ, हामीलाई लाग्छ यो संसार छोडेर हामी जानै पर्दैन होला, हाम्रो घरै यही हो, हाम्रो परिवार यही हो, हामी यहीँ बस्न पर्छ भन्ने खालको जो भान हुन्छ नि, तर सबैलाई समय निश्चित, दिन निश्चित, मिति निश्चित गते सबैको लागि छुट्टिएर बसेको छ। र त्यो मोहलाई छुटाउनेवाला कथा हामी सुन्न पाएका छौँ। र जीवन छँदै हामीलाई यो अनुभूति भयो कि भगवानको सानिध्यतामा जानुपर्छ, थोरै आध्यात्मिक बन्नुपर्छ, कहीँ न कहीँ भक्ति गर्नुपर्छ, तीर्थस्थलको दर्शन गर्नुपर्छ। यो अनुभूति हामीलाई यही जीवनमा प्राप्त भयो। भक्तवत्सल भगवानको हरे छेक्यो मलाई मोह जालैले, छेक्यो मलाई मोह जालैले, पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर।
आउन हरि दया गरी लगाऊ किनारा,
आउन हरि दया गरे लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरे लगाऊ किनारा।
सबैले प्रेम भावको साथमा हरि बोल।
जय हो।
जीवनका उकाली र ओह्रालीमा धाउँदा,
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 साथ दिने कोही छैनन् मैले दुःख पाउँदा।
साथ दिने कोही छैन मैले हेर्दा पाउँदा,
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले।
म त मन छ कता कता,
भजन गर्न बस्छु तर मन छ कता कता,
भजन गर्न भन्छु तर मन छ कता कता,
यो मायाको सागरबाट पुग्छु म त जता।
यो मायाको सागरबाट भन्छु कता कता,
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरे लगाऊ किनारा। जय हो,
हरि बोल,
जय हो।
जय हो। आँसु झर्छन् परर कसले पुछिदेला,
आँसु झर्छ बरर कसले पुछिदेला,
आँसु झर्छन् परर कसले पुछिदेला।
आँसु झर्छ बरर कसले पुछिदेला,
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला।
संसार रूपी बन्धनबाट कहिले मुक्ति होला,
छेक्यो मलाई मोह जालैले,
छेक्यो मलाई मोह जालैले,
पुण्य नभई लान्छ कि त पापी कालैले।
पुण्य नभई लान्छ कि त पापी कालैले,
डुब्न लाग्यो भवसागर,
डुब्न लाग्यो भवसागर,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरे लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरे लगाऊ किनारा,
आउन हरि दया गरी लगाऊ किनारा।
आउन हरि दया गरे लगाऊ किनारा।
श्री हरि भगवानको।
जय हो।